संसदमा प्रधानमन्त्रीको भ्रमण र इन्डो-प्यासिफिक रणनीतिमा नेपाल जान लागेको भन्दै गम्भीर प्रश्न उठेपछि संसदीय समितिमा पनि यस विषयमा छलफल भएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा प्रतिपक्षी एमालेका सांसद भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणबारेमा संसदलाई जानकारी दिनुपर्ने माग गर्नुभएको छ। उहाँले नेपालको असंलग्न र स्वतन्त्र परराष्ट्र नीतिलाई वर्तमान गठबन्धन सरकारका गतिविधिहरूले उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। भीम रावलले नेपाल भ्रमणमा रहेका अमेरिकी जनरलले नेपाली सेना भरपर्दो स्थलगत सेना भनेको प्रति आपत्ति समेत जनाउनु भएको छ।
नेपाल भ्रमणमा आउनुभएका अमेरिकी सेनाका जनरलले के भन्नुभएको रहेछ भने नेपालको सेना भरपर्दो स्थलगत सेना हो। के भने आयो? कसको भरपर्दो स्थलगत सेना? राजनीतिमा त्यस्तो शब्दावलीले के अर्थ लाग्छ भने हवाई सेना र त्यसपछि गएर जलसेना त अन्त छँदैछ, यो तिमी थल सेनाको रूपमा काम गर भन्ने अर्थ लाग्छ। यो यसले के आशंका उत्पन्न गरेको छ भने जुन स्टेट पार्टनरसिप प्रोग्राम, राज्य साझेदारी कार्यक्रम भनेर अमेरिकाले चलाइरहेछ र त्यसको भित्रबाट नेपाल अङ्ग भइसकेको हो कि भन्ने आशंका उत्पन्न हुन्छ। र सुन्नमा के आएको छ भने त्यो सम्झौता गर्नको लागि योभन्दा अगाडि उटा राज्यको एडजुटेन्ट जनरलले नेपालमा भ्रमण गरेको त्यो बाहिर आएको छैन। केही समाचार माध्यममा त्यो लेखिएको मैले भेटेँ। यहाँ आएर त्यो स्टेट पार्टनरसिप एग्रिमेन्टलाई अगाडि बढाउनुको लागि कुरा भएको भन्ने कुरा मैले सुने र अहिलेका गतिविधि जुन छन् ती गतिविधिले त्यसको पुष्टि गरिरहेका छन्। जस्तो अघि सभापति महोदयले जुन भन्नुभयो, प्रधानमन्त्रीजीको अमेरिका भ्रमणको विषय पनि आएको छ। प्रधानमन्त्रीले यस्तो खालको वातावरणमा यस्तो कुरा उठिरहेको बेला अमेरिका भ्रमण गर्ने विषय सदनलाई जानकारी हुनुपर्छ कि पर्दैन? म मान्य सभापति महोदय मार्फत नेपाल सरकारलाई आजको बैठकबाट प्रधानमन्त्रीजीले यसबारे यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा जानकारी गराउनु पर्छ भन्ने कुरा हामीले उहाँलाई पत्र पठाउँ भन्ने म प्रस्ताव राख्न चाहन्छु। परराष्ट्र मन्त्रीजीले त आउनै पर्यो, सँगै प्रधानमन्त्रीजीसँग अनिवार्य आउनु पर्यो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा नेपालको परराष्ट्र सम्बन्धमा यति गम्भीर कुरा उठिसकेपछि अनि उहाँहरूले यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा म आउँदिनँ भन्ने परराष्ट्र मन्त्रीले, यो कुनै जिम्मेवार मन्त्रीले भन्ने बोल्ने कुरा हुन्छ र? यस्तो कुराको अपेक्षा गर्न सकिन्छ? त्यसकारण यी विषयमा पहिलो कुरा त प्रधानमन्त्री र परराष्ट्र मन्त्री दुवैजना यहाँ आउनुपर्छ र आजको बैठकबाट हामीले एउटा प्रस्ताव पारित गरेर उहाँहरूलाई पत्र पठाउनुपर्छ। यदि उहाँहरू आउनु भएन भने त्यसपछि यो कुरा त्यस हो, अहिले उहाँ पूर्वानुमान गरेर आउनुहुन्न किन भन्ने होइन। अब मैले अघि प्रधानमन्त्रीजीको अमेरिका भ्रमणको प्रसङ्गको कुरा गर्दै थिएँ। सामान्य रूपमा हामी सबैले बुझेको कुरा हो, दुई देशको बिचमा यस्ता भ्रमणहरू आदान प्रदान भइरहन्छन्, यो सामान्य कुरा हो। तर यो भ्रमण आदान प्रदान कसले गर्छ? हाम्रो परराष्ट्र मन्त्रालय छ नि, अमेरिकाको स्टेट डिपार्टमेन्ट भन्ने त्यहाँको विदेश मन्त्रालय छ नि, अनि परराष्ट्र मन्त्रालयमा कुनै खबर भएको समाचार आउँदैन। हाम्रा नेपालका राजदूत अमेरिकामा बस्नुभएका राजदूत त्यहाँको रक्षा मन्त्रालय पेन्टागनमा गएर कुराकानी गर्नुहुन्छ, अनि अमेरिकाका जनरल यहाँ भ्रमण गर्नुहुन्छ, नेपाली सेनाका प्रधान सेनापति अमेरिका भ्रमण गर्ने कुरा आउँछ र दुई देशका सेना र रक्षा मन्त्रालयको बिचमा सबै चाँजोपाँजो मिलाइएको जस्तो सम्पूर्ण घटनाक्रमहरूले देखाइरहेका छ। यो एकदमै आपत्तिजनक कुरा हो।
सत्ता गठबन्धनको अर्को मुख्य साझेदार दल नेकपा एकीकृत समाजवादीले पनि प्रधानमन्त्रीको भ्रमणका विषयमा प्रश्न उठाएको छ। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिका भ्रमणबारे संसद, समिति र नागरिकलाई जानकारी दिनुपर्ने माग गर्नुभएको छ। अध्यक्ष नेपालले प्रधानमन्त्रीको अमेरिका भ्रमणको विषयमा धेरै प्रश्नहरू उठेको भन्दै प्रधानमन्त्रीले संसद, समिति र देशलाई जानकारी दिनुपर्ने बताउनु भएको हो। उहाँले भ्रमणमा देशलाई उचित हुने भन्दा बाहेक अन्य कुनै पनि गतिविधि नगर्न सरकारलाई चेतावनी दिनुभएको छ।
कुनै पनि एउटा पक्षमा नलाग्ने जुन नीति लिएका छौँ असंलग्न परराष्ट्र नीति, त्यो असंलग्न परराष्ट्र नीतिमा अविचलित रूपमा अगाडि बढ्नुपर्छ र यो हाम्रो धारणालाई सबैका बीचमा प्रष्ट रूपमा राख्नुपर्छ। यस मामिलामा कुनै किसिमको दबाब, कुनै किसिमको पनि अन्य किसिमको धम्की हामीलाई स्वीकार्य हुन सक्दैन र त्यसको निम्ति चाहिँ के के अप्ठ्याराहरू आउन सक्दछन् त्यसलाई ध्यानमा राखिकन हामीले त्यसलाई पनि कसरी एउटा ठाउँमा पुर्याउने हो, ठिक ठाउँमा पुर्याउने हो भन्ने बारेमा फेरि पनि राष्ट्रिय शक्तिहरूकै बिचमा नै, देशभक्त शक्तिहरूको बिचमा नै, देशभक्तिपूर्ण भावना लिएका पार्टीहरूको बिचमा नै फेरि पनि छलफल गर्नुपर्ने आवश्यकता पर्छ। जति देश एकताबद्ध भयो, जति जनता सचेत र जागृत भए, जति हामीले हाम्रो देशलाई माया गर्ने शक्तिहरूसँगको सम्बन्ध हामीले विस्तार गर्न सक्यौँ, हाम्रो स्ट्रेन्थ, हाम्रो ताकत बढ्छ। त्यसो हुनाले चाहिँ अब यस कुरामा ध्यान दिनुपर्ने हो र वास्तवमा यो विषयमा छलफल गर्दाखेरि हाम्रो परराष्ट्र मन्त्रीजीको उपस्थिति आवश्यक थियो र उहाँले चाहिँ वर्तमान सरकारको परराष्ट्र नीतिका बारेमा, परराष्ट्र नीतिको कार्यान्वयनको सन्दर्भमा उहाँको धारणाहरू सुन्ने अनि यहाँ छलफल गरिसकेपछि उहाँको फेरि प्रतिक्रियाहरू सुन्नुपर्ने हुन्थ्यो। उहाँ किन आउन सक्नु भएन, आउनु पर्दथ्यो। यहाँ धेरै कुराहरू, कतिपय कुराहरू उठिसकेका छन्, त्यसले हामीलाई आशंकित पनि बनाएको छ। विदेशी सेना नेपालमा छन् भन्ने कुरा मैले सुने पहिलोचोटि। त्यो हो भने गम्भीर कुरा हो। कहाँ छन्, कुन कुन देशका छन्, कुन क्याम्पमा राखिएको छ, कुन हिसाबले उनीहरू बसिरहेका छन् भन्नेदेखि लिएर अरू त्यस्ता किसिमका अनुपयुक्त त्यस्ता कुनै कुराहरू छन् भने पनि त्यसबारेमा हाम्रो समितिको पनि ध्यान जानुपर्छ, सरकारलाई ध्यान आकर्षित हामीले गराउनुपर्छ।
अध्यक्ष नेपालले सरकारले लिने वैदेशिक ऋणका प्रावधानहरूमा धेरै त्रुटिहरू रहेको भन्दै भ्रमणमा कुनै पनि अनुचित कामहरू हुन नहुने पनि बताउनु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा भएको छलफलपछि समितिले अमेरिका भ्रमणका विषयमा जानकारी लिन प्रधानमन्त्री शेरबहादुर देउवालाई बोलाउने निर्णय गरेको छ।
हामीले अत्यन्तै गम्भीर विषयमा छलफल गर्यौँ र विषयमा अझै पनि हामी टुङ्गोमा पुग्न सकिरहेका छैनौँ र भर्खर हाम्रो सुरुवात हो यो भन्न चाहन्छु म। र यो परराष्ट्र नीति कार्यान्वयनको सन्दर्भमा हामीले बैठक सुरुवात गरेका छौँ र यसमा सबै मान्य सदस्यहरूले आफ्ना जिज्ञासा, आफ्ना भावना र अहिले भइरहेको अवस्थाको बारेमा प्रश्न पार्नु भएको छ र आगामी दिनमा पनि परराष्ट्र मन्त्री, प्रधानमन्त्री जुनलाई हामीले चाहिँ निमन्त्रणा गर्ने भएका छौँ र यस समितिले यसै बैठकमा चाहिँ उहाँहरूलाई बोलाएर हामी व्यापक छलफलमा चाहिँ अगाडि जाने कुराहरू यहाँहरू समक्ष राख्दै।
भर्खरै चर्किएको इम्बोस्ड नम्बर प्लेट प्रकरण होस् वा स्यानिटरी प्याड प्रकरण, सबैमा प्रधानमन्त्रीको नाम जोडिएको छ। हामीले यसअघि नै एनजीएमा भनेका थियौँ, यी सबै प्रकरणले प्रधानमन्त्री नैतिक सङ्कटमा हुनुहुन्छ भनेर। तर हाम्रो प्रधानमन्त्रीमा परेको नैतिक सङ्कट उहाँ बाहेक अरू सबैले महसुस गर्छन्। उहाँलाई भने केही फरक पर्दैन। हेरौँ अब उहाँलाई संसदीय समितिले कहिले बोलाउँछ, उहाँ त्यहाँ आउनुहुन्छ कि हुन्न र आएर के जवाफ दिनुहुन्छ त्यो पनि हेर्न बाँकी नै छ। अझ योभन्दा ठुलो कुरा, सत्तारूढ गठबन्धनलाई नै उहाँ कसरी चित्त बुझाउनुहुन्छ अनि संसदमा प्रतिपक्षले उठाएको विषयमा के जवाफ दिनुहुन्छ त्यो पनि महत्त्वपूर्ण छ। यी सबै घटनाक्रमको नेपाली जनताले पर्ख र हेरको अवस्थामा सूक्ष्म निरीक्षण गरिरहनु पर्नेछ।